नारीको कोसिस, नारी कोसिस टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
नमस्कार दर्शकबिन, कार्यक्रम सफल नारीमा यहाँहरूलाई स्वागत छ। म सुनिता तामाङ। यस कार्यक्रम मार्फत महिला सशक्तिकरण तथा महिलाहरूलाई सकारात्मक सूचना प्रवाह गरी उनीहरूलाई प्रोत्साहन गर्न पुलको काम गर्ने गर्दछौँ। दर्शकबिन, प्राय मानिसहरू भन्ने गरिन्छ विवाह महिलाहरूको लागि एक बन्धन हो, तर कसैको लागि यो बन्धन नभई सफलता हासिल गर्ने एक आधार बनिदिन्छ। यस्तै एक उदाहरणीय पात्र हुन् बिन्दु पुडासैनी सिमखडा। श्रीमानको साथ, सहयोग र हौसलाले स्थानीय तहको उपप्रमुख जस्तो गरिमामय पदमा पुग्न सफल हुनुभएकी एक संघर्षशील सफल नारीको कथालाई समेटेका छौँ। यसै सन्दर्भमा निर्मला सापकोटा सञ्जेलले तयार पार्नुभएको एक रिपोर्ट अबको प्रस्तुतिमा।
विक्रम सम्वत 2028 श्रावण 27 गतेका दिन नुवाकोटको कुमारी 4 साबिक गाविसमा साइलो सन्तानको रूपमा जन्मिनुभएकी बिन्दु पूर्णसाइनी सिमखडा हाल कागेश्वरी मनोहरा नगरपालिकाको उपप्रमुख पद सम्हाल्दै आउनुभएको छ। जन्मथलो नुवाकोटमा भए तापनि औपचारिक शिक्षा भक्तपुरको चाँगो नारायण स्कुलबाट सुरु गर्नुभएकी उहाँ औपचारिक शिक्षालाई थाँती राख्दै विक्रम सम्वत 2047 सालमा थली वडा नम्बर 3 काठमाडौँका श्यामप्रसाद सिमखडासँग वैवाहिक बन्धनमा बाँधिनुभयो, जुन वैवाहिक सम्बन्धसँगै सामाजिक तथा राजनैतिक जीवन यात्रालाई पनि निरन्तरता दिने सुनौलो अवसर प्राप्त गर्नुभयो। अझै पनि भनिन्छ कि छोरीले कर्मघरमा जस्तो सुकै दुःख पाए तापनि माइतीलाई नसुनाउनु, सायद उहाँ पनि यसै भनाइबाट प्रभावित भएको हुनुपर्छ। बाल्य अवस्था तथा किशोर अवस्था सुखी, शिक्षित र सामूहिक परिवारमा बिताउनु भएकी उहाँले कर्मघर ठिक विपरीत गरी बिताउनु पर्यो। विगतलाई उहाँ यसरी सम्झिनुहुन्छ।
मेरो भिन्दसम्म नबसे, मेरो बिहा मेरो माम घरबाटै भयो र भिन्द बसेको पनि थिएन। मेरो माम घरको परिवार 50जना एकै ठाउँमा थिए र त्यो माहौलबाट मेरो बिहे भएर आएको हो। म एकैचोटि म दुःखमा परेँ के। म घरभित्र पस्दा चाहिँ पसेकै दिन पनि मेरो घर मलाई त परालको सानो थाप्रो रहेछ, उठ उठ कपडा फेर्नु भने मलाई याद भएन, म जुरुकै उठेँ। मेरो यस्तोमा घाउ नै भएको थियो कि मासले घोचेर। अनि त्यो सम्झिँदा चाहिँ सङ्घर्ष गरेपछि केही त पाइएला भन्ने मनमा त लाग्थ्यो। तर एक दिन मेरो बुवा आमालाई मैले मलाई यो दुःख छ, मेरोमा यस्तो छ, मैले कहिल्यै भनिनँ।
कहिले गएर गुनासो गर्नु भएन।
र मेरो एकजना मात्र दुःख सेयर गर्ने मेरो कान्छी सानो मम्मी चाहिँ हुनुहुन्छ। अनि सानो मम्मी मलाई यस्तो भयो, एक जोर जुत्ता लाउनलाई कल गर्थेँ, घरमा फोन थिएन, ऊ यहाँ पिसियु चलाइरहेको थियो एकजना हलमाई कान्छा भन्नेले, उसकोबाट आएर मैले कल गर्थेँ कि, अनि सानो मम्मी मलाई यस्तो चाहिएको थियो, अनि चाहिँ ल आऊ भन्नुहुन्थ्यो। अनि उहाँले लिइदिनुहुन्थ्यो, म यहाँ आउँथेँ। तर यहाँ कसैलाई थाहा हुन्थेन, कसलाई भन्थेन, मेरो बुवा आमालाई नै भन्ने थिइनँ।
विक्रम सम्वत 2054 सालबाट राजनीतिक यात्रा सुरु गर्नुभएकी हाल उपप्रमुख पद सम्हालिरहँदाको जीवन भोगाईको उतार चढावसँगै वैवाहिक सम्बन्धलाई उहाँ राजनीतिक यात्रामा आफ्नो श्रीमानको साथ र सहयोगले राजनीतिक यात्रालाई निरन्तरता दिन सुनौलो अवसर प्राप्त भयो।
र यसमा सपोर्ट चाहिँ मेरो श्रीमान पहिल्यैदेखि भूमिगत खालको हुनुहुँदो रहेछ, कम्युनिस्टमा लाग्नुपर्छ, सर्वहारा वर्गमा लाग्नुपर्छ भन्ने खालको मेरो श्रीमानको सोच र सपोर्ट मैले त्यताबाट पाएँ।
नेपाली प्रचलित उखान नै छ, श्रीमान र श्रीमती एक रथका दुई पाङ्ग्रा हुन्। तसर्थ विवाह पश्चातको आर्थिक, सामाजिक, पारिवारिक अभावै अभावमा विचलित नभई त्यसलाई अवसरको रूपमा लिँदै एक अर्काको माया र सद्भावले यहाँसम्म आउन सफलता मिलेको उहाँ बताउनुहुन्छ।
अनि छोरी छोरी हुर्काउँदै गएँ, मेरो दोस्रो छोरी जन्मियो फेरि, त्यो दुईजना छोरीहरूलाई हुर्काउँदै मैले चाहिँ राजनीतिक यात्रा सुरु गर्दै गरेँ। मेरो आफ्नो खेतीपाती गर्दै गरेँ। मेरो श्रीमानको जागिर अवस्था समाज त्यस्तो रहेछ, के गर्नु केही गर्ने, ऊ फलाना श्रीमती त हिन्चे जस्ता अपशब्द हरेक पनि खाएको छु मैले, मेरो घरबाट पनि खाएको छु। सपोर्ट मेरो श्रीमानको टोटली एकदमै थियो। निरन्तर पार्टीमा मेरो श्रीमानको सपोर्ट हुँदै, तिमी जाऊ घरमा म काम गर्छु, मेरो घरमा गाई पाले, मेरो श्रीमानले गाईको भकारोसम्म सोधिदिने, बच्चाहरूलाई खाना खुवाइदिने, बच्चाको कपडासम्म। अहिले पनि मलाई गर्व लाग्छ, त्यस्तो श्रीमानले सायदै पाउँछन्। मेरो श्रीमानले एकदम गर्नुहुन्छ, गर्व लाग्छ के
फ्रान्सेली सैनिक तथा राजनैतिक नेता नेपोलियन बोनापार्टले भनेका छन्, मलाई असल आमा देऊ, म तिमीलाई असल राष्ट्र दिनेछु भने झैँ तीन छोरीलाई एउटी आमाले दिनुपर्ने तथा गर्नुपर्ने कर्तव्य पूरा गर्नुभएको छ। तीन छोरीलाई असल संस्कारदेखि लिएर उच्च शिक्षा प्रदान गरी छोरी पनि समाजको लागि केही हो भन्ने उदाहरणीय बनाउने एक सफल आमा हुनुहुन्छ।
दुःख लाग्छ। मैले पढ्न नपाएको पीडा लाग्छ। मैले आइएसम्म गरेँ, त्यसपछि मैले अघि बढ्न सकिनँ। त्यो आए पनि मैले हर रात एउटा गेस्ट पेपर पढेर राति पढेर बिहान उठेर जाँचेर आएर पनि म मेला पात पनि भ्याउँथेँ। मैले नगरेको कामै छैन। मैले पहिला केही गरेन माइतीमा, मैले पछि धेरै गरेँ सङ्घर्ष। मेरो छोरीहरू अहिले दुइटै जेठी बिएससी नर्सिङ सरकारी केहीबाट आफै नाम निकालेर भरतपुर पढेर अहिले मेरो जेठी छोरी त अस्ट्रेलिया गएको छ, उसले एमएससी गर्दैछ। र मेरो माइली छोरीले नर्विकमै नाम निकाल्यो, बिएन पास गरिसक्यो, पिसिएल नर्स पास गर्यो, बिएन पास गर्यो। मेरो कान्छी छोरी पनि एसएलसी सबैजनाले फर्स्ट डिभिजनमै पास गरे। मेरो कान्छी छोरी पनि अहिले बिबिए सेकेन्ड सेमिस्टर जाँच दिइरहेछ, फर्स्ट सेमिस्टर पास भइसक्यो। उसले नि 84-87% ल्याइसक्यो।
आर्थिक, सामाजिक, राजनैतिक जीवन भोगाएका क्रममा उपप्रमुख पदका लागि दाबी गरिरहँदा 200को कुर्ता लगाउन नसक्नेले के उपमेयर पद दाबी गरेको भन्ने जस्ता मनोबल गिराउने आलोचना समेत नआएका होइनन् उहाँका लागि। तर पनि उहाँले त्यसलाई अवसरको रूपमा लिएर आफ्नो काम, कर्तव्य र समाजप्रतिको जिम्मेवारीलाई बोध गर्दै पार्टीले दिएको भरोसालाई आत्मसात गर्दै अगाडि बढ्नुभयो, जसको परिणामस्वरूप आज उपप्रमुख पद सम्हाल्दै हुनुहुन्छ।
कतिजना मेरै पार्टीका साथीहरू अहिले पनि मलाई भने कहिलेकाहीँ सम्झिन्छु म, 200को कुर्ता लाउने उपप्रमुख लड्ने जस्ता शब्द पनि मैले भोगेको छु। आज मैले व्यक्त गरेँ, मैले काहीँ व्यक्त गरेको छैन। कतिजना साथीहरूलाई यसलाई भोट नदे भन्ने शब्द पनि मैले सुनेको छु, तर पनि प्रतिकार मैले गरिनँ। कुनै दिन मेरो पनि दिन आउला या उसले भनेको उसैले भोग्छ, मलाई त्यो पनि भएन। अनि आउन त आउँथे, अहिले पनि मेरै साथीहरू बिचमा नि भनेको अस्ति भर्खर मात्रै पनि सुने, दुःख चाहिँ लाग्यो। तर पनि यस्ता कुरा भइरहन्छन् जस्तो लाग्यो। मैले सामान्य इजिली लिएँ, किनभने म त्यो परिवारमा हुर्किएको थिएँ, म 50 जनामा सँगै खान्थेँ।
वास्तवमै एउटा सफल नारी मात्र नभई सफल आमा बन्न जीवन भोगाईमा आइपर्ने सुख दुःखलाई सँगसँगै लान सक्नुपर्दछ भन्ने एक उदाहरणीय पात्र हुन् विन्दु पूर्णसाइनी सिमखडा।
सजिलै अरूले गरेका उपेक्षाहरूलाई स्वीकार गर्न सक्छ, त्यो सफल हुन्छ। र जो नारी अरूको कुरा नकाटिकन म पनि केही हो, मैले अरूलाई भन्नुभन्दा मैले गर्नुपर्छ, यसमा यो राम्रो काम हो, मैले साथ दिनुपर्छ, जेसुकै कामलाई नि राम्रो कामलाई साथ दिनुपर्छ भने त्यो महिला एकदम सफल हुन्छ।
आगामी दिनहरूमा आफूले पाएको काम कर्तव्यप्रति जिम्मेवार भई एक सफल उपमेयरको रूपमा परिचित होस्। उहाँको सङ्घर्ष र चुनौतीलाई सम्मान गर्दै सफलताको शुभकामना। नारी कोसिस टिभी युट्युब च्यानलको लागि निर्मला सापकोटा सञ्जेल, काठमाडौँ।
आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कृपया लाइक, सेयर र कमेन्ट गरी नारी कोसिस टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै www.narikoshish.com लगन गरी थप हौसलित हुने सूचनाहरू प्राप्त गर्न सक्नुहुनेछ। यस्तै सङ्घर्षशील सफल नारीहरूको जीवन कथालाई लिएर आउने बाचासहित म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्त नमस्ते।
नारीको कोसिस, नारी कोसिस टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।